अब हामी मधुमेह अथवा डायबिटिजको उपचारमा कसरी अगाडि बढ्न सकिन्छ अथवा उपचारको विधिहरू के के छन् त्यसबारेमा अलिकति चर्चा गर्ने गइरहेका छौँ। यसको उपचारको लागि चाहिँ दुईटा कुरा छ। औषधिको हकमा चाहिँ सामान्यतया हामीले खानपिनको सुधार, फिजिकल एक्टिभिटिज त्यो चाहिँ सधैँ निरन्तर गरिराख्नु पर्यो। त्यसपछि औषधि उपचार। औषधि उपचारमा दुईटा प्रविधि छन्। एउटा चाहिँ इन्सुलिनको प्रयोग गर्ने। त्यो इन्सुलिन भनेको चाहिँ एक किसिमको हर्मोन हो जुन चाहिँ हाम्रो शरीरमा प्यानक्रियाज भन्ने ग्रन्थीले बनाउने गर्छ। अब त्यो इन्सुलिन शरीरमा हुँदाहुँदै अथवा इन्सुलिन शरीरमा नभइकन जुन डायबिटिज हुन्छ त्यसको उपचारको लागि हामीले बाहिरबाट त्यो इन्सुलिनको प्रयोग गरेर एउटा उपचार गर्न सकिन्छ। र अर्को चाहिँ ट्याब्लेटहरू खाएर, ट्याब्लेट विभिन्न प्रकारका ट्याब्लेटहरू छन्, ती औषधि व्यक्तिको अवस्था अनुसार, व्यक्तिको कन्डिसन अनुसार, सुगरको अवस्था अनुसार हामीले चाहिँ त्यसको प्रयोग गर्ने गर्दछौँ। र कुन चाहिँ उपचार, औषधि उपचार चाहिँ कुन व्यक्तिको लागि चाहिँ विशेष महत्त्वपूर्ण राख्दछ अथवा त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। यदि कुनै नयाँ व्यक्ति मधुमेह अथवा डायबिटिज भएर आउनुभयो, हामीले सुगरको जाँच गर्दा त्यो सुगरको लेभल एकदमै धेरै देख्यौँ, अर्थात् अब हाम्रो मेडिकल भाषामा भन्दाखेरि HbA1c भन्छ, ग्लाइकेटेड हेमोग्लोबिन, त्यो चाहिँ 3 महिनाको सुगर एकैपटक देखाउने टेस्ट हो। यदि त्यो टेस्टमा 9% भन्दा बढी अथवा 9% भन्दा बढी देखिएको खण्डमा हाम्रो गाइडलाइन्सले के भन्छ भने त्यस्ता व्यक्तिलाई चाहिँ इन्सुलिनको प्रयोग गर्नुपर्ने हुन्छ। र हामी धेरै जस्तो व्यक्तिहरूमा चाहिँ त्यस्तो देखिएको खण्डमा इन्सुलिन लाउनुपर्छ भनेर एडभाइस गर्छौँ र धेरै जस्तो व्यक्तिहरूले मान्नु पनि हुन्छ र इन्सुलिनको उपचार गरिन्छ। त्यसपछि गएर पछि नियन्त्रणमा आउँदै गइसकेपछि उहाँलाई हामी सिफ्ट गरेर ट्याब्लेटमा जान सकिन्छ। र यदि कुनै व्यक्तिको इन्सुलिन रगतमा सुगरको मात्रा त्यति धेरै छैन, अलिअलि मात्र छ, सुरुवाती अवस्थाको जस्तो मात्र छ भने चाहिँ हामी ट्याब्लेटको प्रयोग गर्न उहाँलाई सल्लाह दिन्छौँ। अब इन्सुलिन र ट्याब्लेट यो दुईटामा कुन चाहिँ एकदमै विशेष अथवा राम्रो, कुन प्रविधि चाहिँ राम्रो हो भन्ने धेरैजनामा चाहिँ हामीमा भ्रम छ। र धेरैजनामा के भ्रम छ भन्दाखेरि यदि इन्सुलिन प्रयोग गर्यो भने यो चाहिँ लास्टमा प्रयोग गर्ने औषधि हो, ओहो हामीले त इन्सुलिन प्रयोग गरिसक्यौँ, अब त खतमै भयो, अब त इन्सुलिन प्रयोग गर्यो यो मान्छे त अब बाँच्दैन कि क्या हो भन्ने खालको समाजमा भ्रमहरू हुन्छन् र धेरैजना व्यक्तिहरू इन्सुलिन लाउनु पर्यो भने डराउनुहुन्छ। तर त्यस्तो होइन। इन्सुलिन भनेको सबैभन्दा अहिलेसम्म संसारमा सुगरको लागि चाहिँ महत्त्वपूर्ण अथवा सबैभन्दा उत्तम विकल्प हो। इन्सुलिनभन्दा राम्रो औषधि अथवा उपचार सुगरको लागि अहिलेको मितिसम्म संसारमा बनेकै छैन। त्यस कारणले गर्दाखेरि इन्सुलिन लाउँदैमा यो अन्तिम विकल्प होइन, यो पहिलो विकल्प हो खासमा भन्ने हो भने। तर धेरैजना व्यक्तिहरूमा चाहिँ भ्रम के छ भने यो अन्तिम विकल्प हो, यो त लास्टमा भयो भने मात्र लाउने भन्ने, त्यस्तो होइन। त्यस कारणले गर्दाखेरि यदि इन्सुलिन लाउन सकियो सुरुमै भने यो शरीरको लागि अति राम्रो हुन्छ, एकदमै राम्रो सुगर कन्ट्रोल गर्छ यसले। र जुन सुगरले अथवा मधुमेहले पछि गएर नकारात्मक असर शरीरमा गर्न सक्ने हुन्छ त्यसबाट पनि अहिले नै सुरुवातमै यदि इन्सुलिन लाउन सकियो भने हामी बाँच्न सकिन्छ। अब इन्सुलिन बारेमा धेरै भ्रमहरू छन्। इन्सुलिन लायो भने यो चाहिँ अब लाइराख्न पर्ने अथवा छोड्न नमिल्ने, यो लायो भने त सक्यो लास्टको अवस्था, पछि छुटाउनै नमिल्ने भन्ने पनि भ्रम छ समाजमा। तर त्यस्तो होइन। यदि इन्सुलिन सुगरको मात्रा शरीरमा धेरै देखिएको खण्डमा हामी सुरुमा इन्सुलिन एडभाइस गर्छौँ अनि इन्सुलिन लाउँछौँ, इन्सुलिन लाएर सुगरलाई नियन्त्रणमा गर्छौँ र त्यसपछि पछि सुगर नियन्त्रणमा हुँदै गइसक्यो भने यदि इन्सुलिन कुनै व्यक्तिलाई सहज लाग्यो, ल यो त राम्रो रहेछ म प्रयोग गर्छु सधैँ भन्यो भने अति उत्तम, त्यो हामी सधैँ प्रयोग गर्न सल्लाह दिन्छौँ। तर यदि अब कुनै अरू कारणवश, व्यस्तताको कारणवश अथवा आर्थिक अवस्थाको कारणवशले अथवा केही अरू कारणवशले लाउन सकिएन, लाउन मान्नु भएन भने सुगर नियन्त्रण भयो भने हामी पछि त्यसलाई ट्याब्लेटमा पनि परिवर्तन गर्न सकिन्छ। इन्सुलिन लाउँदैमा यो अन्तिम विकल्प, यो लाएपछि चाहिँ यो छोड्न मिल्दैन भन्ने जुन भ्रम छ त्यो चाहिँ कदापि सत्य होइन। इन्सुलिन लगाइसकेपछि पनि हामी पछि गएर ट्याब्लेटमा जान सकिन्छ। तर कुनै कुनै विशेष अवस्थामा चाहिँ इन्सुलिन लाउनै पर्ने हुन्छ र त्यो इन्सुलिन चाहिँ लाएपछि छुटाउनै नमिल्ने हुन्छ। जस्तै टाइप 1 डायबिटिज मेलाइटस भनेको जुन व्यक्तिमा चाहिँ इन्सुलिन उत्पादनै हुँदैन, अब त्यस्तो व्यक्तिको लागि त हामी ट्याब्लेट दिन सकिँदैन, ट्याब्लेटले कामै गर्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ टाइप 1 डायबिटिज भएको व्यक्तिमा चाहिँ इन्सुलिन बाहेक अरू विकल्प छैन। त्यस्तै किडनी फेल भएको अवस्थामा कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै पनि बिरामी आउनुहुन्छ, पहिला नै किडनी फेल भइसकेको हुन्छ, उहाँलाई सुगर लागेको आफूलाई थाहा पनि हुँदैन, तर पहिल्यै किडनी फेल भएर आउनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई पनि इन्सुलिन नै अति उत्तम विकल्प हो। त्यसबाहेक हामी ट्याब्लेटमा जानु हुँदैन, किनभने ट्याब्लेटले फेरि अरू इन्सुलिन यो किडनीको अवस्थालाई चाहिँ बिगार्ने काम।